चाहन्छ क्या मान्छेलाई। चाहिँ के भयो
हाम्रो जग्गामा हामीले नै केही गर्नु सक्यौँ भने हाम्रा मान्छे बाहिर जान्थेन होला।
मर्निङ गाइस फ्रम एनजिपी है। र चाहिँ अब आज चाहिँ फेरि के अरे है, आज चाहिँ फेरि अर्को बबाल खुङ्खार केटाहरूसँग आनन्द यसलाई त देखिराख्नु भएको। यहाँ हेर्नुहोस् आमा, उहाँले चाहिँ हामीलाई पहिला गाडीमा चढाएर सिक्किम लगेको है। उहाँले चाहिँ एकदम हामी हेर्दै हेर्दै गएको होइन, चारधामहरू घुमाएको। र मेरो साथी र म चाहिँ हामी झन्डै लागेको पल्टनमा। फेरि अहिले यहाँ हेर्नुहोस् एनजिपीमा यस्तो भइरहेको है।
अहिले यहाँ एनजिपीमा
हामी क्याब ड्राइभर भयौँ, एटलिस्ट भात चाहिँ खाँदैछौँ केटा हो है, त्यहाँ अन्यथा नठान्नु होला। आज चाहिँ कतिवटा गाडी अरे, आज कतिवटा गाडी? आब्बा 18 भन्दैछ यहाँ फेरि। आम्मा आमा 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 गाइस, आज कतिवटा गाडी यहाँ? अब 18 मात्रै भन्दैछ त हौ, साँच्चीको बिछाको। उहाँ बुबुहरूको होइन, उहाँ बुबुहरू। उयो यो मेरो साथी यसले नै हो सोमु किन्नु लगाएको, ए यसले हो, यसले नै हो, यसले नै सोमु किन्नु लगायो। यहाँ हाम्रो बुबु मात्र 18वटा है। यो चाहिँ उहाँहरूको सर्भिस होइन, मायाले गर्दाखेरि चाहिँ मैले भात खाने मौका पाएँ। र हाम्रो यहाँनिर चिया बेच्ने दा है, चियालु कि लानु है लु लेमन टी खाइदिउँ गाइस, एकदम बबाल। लु यहाँनिर एनजिपीमा यो चाहिँ हाम्रो फेरि दुस्रा पिकअप भएको है, दुस्रा हिजोको बाँकी नै छ अब। Thank you so much guys. के हुन्छ कसो हुन्छ कहाँ जाँदैछौँ हामी, तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। र यहाँ चाहिँ केटाहरूले एकदम आफ्नो ब्ल्याङ्केटहरू बिछाउनु थाले, हेर्नु सक्नुहुन्छ। ए हो, यहाँ आमामा केटकेटीको रहेछ, आज स्कुलको रहेछ, स्कुल ड्युटी रहेछ हाम्रो। यस्तो टुरहरू चाहिँ आइरहोस् जस्तो लाग्छ क्या अब सालमा 18-19वटा जस्तो। ए यहाँ हाम्रो यहाँ 18-19 टोली चाहिँ आओस् यस्तो ग्रुपहरू है। यस्तो चाहिँ एनजिपीको नजारा, गरम लागेको। यति बेला चाहिँ तपाईँको गाडीमा डङ डङ म्युजिक बज्दै थियो होइन, अन्त कपिराइट लाग्छ भनेर चाहिँ मैले है यो म्युजिकलाई चाहिँ मैले म्युट गरेँ होइन। यहाँनिर चाहिँ टक्क 9वटा गाडीको लाइन लाउँदा चाहिँ म एकदमै सेटिस भएँ होइन। Specially thank you to Pranam साथी र दिपुदा है, यति राम्रो भाडा दिनुभएकोमा। किनभने 9वटा गाडीलाई चाहिँ यसरी हिँड्दा चाहिँ मेरो इच्छै थियो क्या, सपनै थियो। अब त्यस्तै हो, यहाँ टक्क ओभरटेक गरिरहेछ है। Thank you so much है, यसरी माया र सपोर्ट गरिदिनु होला। यसो छ है गेस्टहरू, यहाँ हाम्रो भाइहरू, यहाँ प्रणम। आमामा यहाँ त कस्तो चाहिँ भिड हौ यो। यसले दिएको है, म त नर्भस भएको जस्तो भयो केटा हो। त्यो कम्ती 4-5 जना बोक्दै हिँड्ने बानी भएछ कि यत्रो भक्कु देख्दा त नर्भस भएको त। यहाँ हाम्रो अङ्कलको दोकान, केटाले हल्ला त माछा बजारमा जस्तो गरे त अङ्कल है। र बबाल भएको अवस्थामा चाहिँ हाम्रो सुनिल साथीले चाहिँ कालो चस्मा लगाएर हाम्रो जग्गा आफ्नो ठाउँ आफ्नो गाउँमा गोपालधारा भ्यू पोइन्ट उहाँ सरहरूलाई घुमाउँदैछौँ हामीले। यहाँ हेर्नुहोस् टक्कै गोपालधारा भ्यू पोइन्ट, आफ्नो जग्गा आफ्नो ठाउँ। यहाँ छेत्री भैया है, वहाँ पर नेपाली देख रहा है। हाँ ये देखिए आम्मा गाडी हेर्नु त, अनलाइन लगायो त यो केटाहरूले त। 2 3 4 5 6 7 खोइ एउटा गाडी। ए आधी छ है अझै, ओन्ली 18 भन्दैछ। कतिवटा अरे साथी? आम्मा के हो बाबा, आउँदैछ केटाहरूकोमा आउँदो रहेछ त बाबा। Thank you so much guys for your love and support है। यो हाम्रो ग्रुप चाहिँ यस्तो छ। हेलो गाइस, बास यो हुन चाहिँ। र गाइस अहिले भने चाहिँ नेपाल बोर्डर 0 किलोमिटर। र आज चाहिँ यस्तो भइरहेछ, मेरो गाडी चाहिँ अलिकति पानी चुहेको अवस्थामा है। सोमुको ड्राइभरहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो पानी चुँदा आत्तिनु हुँदैन, यो तातेर चुको रहेछ। रतन बोलाइन्जेल भयो अस्ति यार। र हाम्रो एकदमै यहाँनिर चाहिँ सिमानाको राम्रै दिदीको दोकानमा खोइ के छ यहाँ हेर त, यहाँ भिड त। आमा ब्युटी लेडी आज त आमा के हो हेभी छ हौ। खै के भयो, तरहरू छैन त हौ गाइस। यस्तो छ यसरी दिँदैछ मार्दैछ, खै के भयो खै त आमामा भिड भएछ त हौ। ल यस्तो छ है सिमानाको नजारा, म तपाईँहरूलाई नेपाल गएर देखाउँदैछु अब। इन्डियामै लु नेपाल पुगेँ म। यस्तो छ नेपालको नजारा गाइस।
ए आमामा, यहाँको भ्यू चाहिँ यस्तो छ है त guys. Land of land of Manebhanjyang, Manebhanjyang चाहिँ यही हो गाइज है। यस्तो छ नजारा। अहिले भने चाहिँ एकदमै बबाल, कसैले नरोक्ने जग्गामा यहाँ चटाई धुरा अरे, र यहाँ कसैले नरोक्ने जग्गामा चाहिँ हामीले रोकिदिउँ गाडी। यहाँ जयकान्त सिक्रे पनि आइसक्नु भयो यहाँनिर। यहाँ आउनुहोस् कि आमामा, यहाँ आउनु केटाहरूको बबाल छ है। र अब है अब फर्स्ट डेको चाहिँ अब टुरको चाहिँ अब यस्तै थियो होइन। सायद अब जूहरू पनि छ अरे होइन। यहाँनिर आना के अरे हाम्रो राकेश साथी है। अहिले भने चाहिँ हामी दार्जिलिङ पुगेर पनि है अब भोक लागेको अवस्थामा चाहिँ बिचरा हाम्रो यहाँनिर भाइ एकदम यहाँ हाम्रो लिम्बू भाइको दोकानमा है हामी यहीँ उहाँको एकदम वेगनरहरू चाहियो भने उहाँलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मलाई फोन गर्नुहोस्, म भाइको नम्बर दिइहाल्छु। एकदमै राम्रो जेन्युन मान्छे। यहाँ हाम्रो आनन्द, त्यसले त झन् भात त यसलाई आजदेखि त भेज मात्रै यसलाई पुरा रिसाउँदैछ हामीसँग। यहाँ हाम्रो सुनिल साथी हो, उतापट्टि चाहिँ सिक्रे साहब पनि हुनुहुन्छ, जयकान्त सिक्रे है। उहाँ पनि ब्याक हुनुभयो है फाइनली हामीसँग होइन। सुनिल साथी, उहाँको त मुस्कानै कडा हो यार, ससुरालीमा सुताइहाल्छ यो केटाले, सुताइ भयो। हजुर साथी, हजुर। आमा बुधबारे हाटको अपडेट त कस्तो चाहिँ दिन्छु म है, तपाईँहरूको माया र सपोर्टले गर्दा बुधबारे हाट पनि मेरो चल्दैछ है। अझै धेरै सपोर्ट गरिदिनु होला, मलाई मात्रै होइन अरूलाई पनि है त गाइस। र हामी चाहिँ अहिले फिलहाल दार्जिलिङ पुगेर एकदम फ्रेस खाना खानुको लागि चाहिँ हामी भाइको पनि पर्खिरहेछौँ। Thank you so much है। के कस्तो भयो आजको अब टुर है, मैले तपाईँहरूलाई देखाइहालेँ होइन। यसरी माया र सपोर्ट गरिदिनु होला। र अहिले भने चाहिँ हामी दार्जिलिङ पुगेर पनि है अब भोक लागेको अवस्थामा चाहिँ बिचरा हाम्रो यहाँनिर भाइ एकदम यहाँ हाम्रो लिम्बू भाइको दोकानमा है हामी यहीँ उहाँको एकदम वेगनरहरू चाहियो भने उहाँलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मलाई फोन गर्नुहोस्, म भाइको नम्बर दिइहाल्छु। एकदमै राम्रो जेन्युन मान्छे। यहाँ हाम्रो आनन्द, त्यसले त झन् भात त यसलाई आजदेखि त भेज मात्रै यसलाई पुरा रिसाउँदैछ हामीसँग। यहाँ हाम्रो सुनिल साथी हो, उतापट्टि चाहिँ सिक्रे साहब पनि हुनुहुन्छ, जयकान्त सिक्रे है। उहाँ पनि ब्याक हुनुभयो है फाइनली हामीसँग होइन। सुनिल साथी, उहाँको त मुस्कानै कडा हो यार, ससुरालीमा सुताइहाल्छ यो केटाले, सुताइ भयो। हजुर साथी, हजुर। आमा बुधबारे हाटको अपडेट त कस्तो चाहिँ दिन्छु म है, तपाईँहरूको माया र सपोर्टले गर्दा बुधबारे हाट पनि मेरो चल्दैछ है। अझै धेरै सपोर्ट गरिदिनु होला, मलाई मात्रै होइन अरूलाई पनि है त गाइस। र हामी चाहिँ अहिले फिलहाल दार्जिलिङ पुगेर एकदम फ्रेस खाना खानुको लागि चाहिँ हामी भाइको पनि पर्खिरहेछौँ। Thank you so much है। के कस्तो भयो आजको अब टुर है, मैले तपाईँहरूलाई देखाइहालेँ होइन। यसरी माया र सपोर्ट गरिदिनु होला।